ट्रायम्फ स्क्र्याम्बलर 400X को लागि नेपालमा टायरहरू पाउन कति गाह्रो छ त्यो सबैलाई थाहा छ। खासमा यो बाइकको लागि बिल्ड फर पर्पोज चाहिँ ड्युअल स्पोर्ट टायरहरू नै हो, तर मार्केटमा एक्चुअल साइजको टायरहरू चाहिँ पर्फेक्टली पाउन गाह्रो छ। अनि नेपाल जस्तो रोड कन्डिसनको लागि स्टक टायरले मलाई पुगेन जस्तो लाग्यो। सो धेरै खोजिसके पछाडि चाहिँ finally in this video let's see म कुन टायर चुज गर्न लागेको छु, के हुन्छ प्रोसेस र मैले कहाँ इन्स्टल गर्दैछु, let's check it out है त।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to another video. Vlog पनि भन्न सकिन्छ यसलाई। This vlog is completely different vlog. यसलाई किन पनि कम्प्लिटली डिफ्रेन्ट भन्दैछु भन्दाखेरि चाहिँ आज चाहिँ म यसको टायर चेन्ज गर्न लागेको छु। धेरै भयो मैले यो स्टक टायर कति किलोमिटर कुदाएँ गाइस, तपाईँहरू गेस गर्न सक्नुहुन्छ? गेस गर्नु न प्लिज। मैले होइन 22,767 किलोमिटर राइड गरिसकेँ यो स्टक टायरमा। र आज फाइनली धेरै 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 लङ रिसर्च गरिसके पछाडि I have come to a conclusion that यसको लागि भनेर टायरै आउँदैन नेपालमा।
What?
कस्तो रिस उठ्यो भन्दाखेरि होइन, यसको स्टक टायर हाल्ने हो भनेर मलाई सोधिरहनु भएको थियो, अब त्यो पहिलाकै जुन बाइकमा आएको। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि यो टायरमा त मैले मजाले आफ्नो राइड एक्सपिरियन्स गरिसकेँ, 22,000 पनि कुदाइसकेँ। It is quite reliable for me. राम्रो अफरोडिङ पनि गरेको छु, राम्रो हाइवे टुरिङ पनि गरेको छु। सँगसँगै मैले अब नेपालको भएभरको भनौँ त नभनौँ, तर मोस्ट अफ the ठाउँ जहाँ चाहिँ similar kind of road terrain चाहिँ हुन्छ त्यो सबै राइड गरिसकेको छु। Now I have come to a conclusion that this tyre is reliable enough, quite durable पनि लाग्यो। सो आज चाहिँ अब फाइनली नयाँ टायर हाल्नेवाला छौँ। सिएसटीको हो गाइज है। सिएसटी राख्नुको मेन रिजन भनेको चाहिँ धेरैजना Triumph owners are switching to CST। अनि मलाई पनि कतिजनाले जानु के अरे स्विच हुनु भनेर चाहिँ रिकमेन्ड गरिरहनु भएको थियो। र आज finally I am going to upgrade my tyre. अनि सिएसटी चाहिँ मैले यहाँनिर पिटस्टप जडीबुटीमा मगाइसकेको छु र टायर आइसक्यो। यदि तपाईँहरूलाई पिटस्टप भनेर कहाँनिर छ, पिटस्टप सरी है, पिटस्टप भन्न मात्र आउँछ यो जिब्रो नभएको हड्डी होइन, यही हो है। टक्क लगाएर यो आकाश पुलबाट ठ्याक्क लगाएर ऐसा करके ऐसा करके आ गया हूँ मैं। देखो बॉडीगार्ड कहाँ हालौँ? ओ मेरो tyre, yes my goodness, crazy crazy. ल सो म तपाईँहरूलाई मेरो टायर देखाउँछु है पहिला सुरुमा। This is my tyre. एकचोटि पङ्चर भएको छ, भित्र कतिचोटि पङ्चर भएको छ थाहा छैन। अगाडिको चाहिँ फिट्टिकै छैन ग्रिप, सरी अगाडिको चाहिँ फिट्टिकै छैन, यतापट्टि धेरै खाएको छ मेरो होइन। यो राइट साइडमा पर्छ यताबाट हेर्दाखेरि, अनि यो लेफ्ट साइडमा भयो होइन। टक्क लगाएर this is the new tyre सिएसटीको। अलिकति अब के भन्छ यसलाई, एक्ज्याक्ट सेम साइज चाहिँ होइन गाइज है, एक्ज्याक्ट सेम साइज पाउँदै पाउँदैन। सो हाम्रो टायर चाहिँ ट्रायम्फको चाहिँ 140/80 17को हो। अनि यो चाहिँ हाम्रो 100/90 अनि 19को हो। सो मैले हाल्न लागेको टायरको साइज भनेको चाहिँ 110/80। सो 100/90 ठाउँमा 110/80 हुने भयो, 19 इन्चको। अनि यसमा चाहिँ यो चाहिँ हाम्रो ठ्याक्क लगाएर 150/70। So crazy crazy. ल ओए कत्रो यार, यो त ठुलो छ यार। सो गाइज होइन, हामी यहाँनिर टक्क लगाएर पिट स्टपमा आउँदाखेरि चाहिँ होइन, यो मेसिन भइसके पछाडि चाहिँ ठ्याक्कै मिल्छ क्या, यो निकाल्नको लागि सजिलो हुन्छ होइन। टक्क लगाएर ल यसरी रिममा पनि केही प्रब्लम भएन। म्यानुअल गर्दाखेरि चाहिँ रिममा प्रब्लम आउन सक्ने भन्ने हुन्छ, तर यसरी मेसिनबाट गर्दाखेरि चाहिँ त्यस्तो इस्युजहरू आउँदैन। So I trust this machine over, कहिलेकाहीँ ह्युमन एरर्स पनि आउँछ नि त, त्यसले गर्दाखेरि हो। सो हाम्रो ब्रोले खतरा गरिरहेको छ है। अब मेरो यहाँनिर पुरा पङ्क्चर भएको म तपाईँहरूलाई देखाउँछु कतिवटा भएर छ है, दुईवटा हुनुपर्ने हो, कतिवटा छ? ओके कतिवटा पङ्क्चर भएको छ हेरौँ है। मैले कस्तो राम्रो चलाएँ के हो यार यो,
पङ्चरै एउटै छैन जस्तो।
यो के हो यो, कस्तो खाएको यार यो बिचमा है। अँ ऊ यहाँ एउटा छ ऊ, अँ अनि एउटा किला पसेको थियो यहाँ, पसेको छ किला, यहाँ छ,
एउटा रहेछ। तर यहाँ मुनि निक्लेको छैन।
मुनि निक्ले छैन? ए त्यही भएर लिक नभएर रहेछ नि त। ल यो त गइसक्यो नि, ल हेर्नु न टायर त आम्मा।
बिचको गएकोले गर्दा त्यो बिचको भित्रको भाग पनि
यस यस, ल ट्याक्क लगाएर बन गया, सही बात। यही टाइममा म तपाईँहरूलाई एउटा इन्फर्मेसन सेयर गर्दैछु होइन। खासमा यो हाम्रो रिङ निकाल्यो नि, कति कति ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि यो ठ्याक्कै उल्टो छ क्या, यसको चेन प्लेसमेन्ट र त्यो ब्रेक प्याडको डिस्प्लेटको सेक्सन चाहिँ फरक छ, अपोजिट डिरेक्सनमा छ। सो तपाईँहरूले पनि यसरी टायर चेन्ज गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ होइन। कहिलेकाहीँ मिस्टेकली यो चेन उतापट्टि राखिदिरहेको हुन्छ क्या। So one thing to be noted है। अनि अब म यहाँनिर काम गर्दैछु। Back tyre done. Check tyres. ल सर्लक्क लगाएर ए एकचोटमै निक्ल्यो यार यो त, नाइस। ल हाम्रो थोत्रे टायर, यसको चाहिँ के छ त अवस्था हेरौँ है। यसको पनि ठिक छ यार, त्यस्तो त छैन। यो त कहीँ पङ्चर भएको छैन यार, यो त बेस्ट टायर रहेछ यार म्यान। यहाँ एउटा चाहिँ के अलिकति उ रहेछ, तर यसो हेर्दाखेरि होइन यहाँनिर चाहिँ एकदम फिल भइसक्यो कि यो एकदम पातलो भइसकेको छ। हेर्नु न ल, यस्तो भइसकेको छ। अनि देख्नु होइन, हेर्नु यी औँलाले नै पुचुक पुचुक आइसक्यो क्या। यो त खत्तमै गइसकेको छ टायरलाई, हेर्नु न। यो त क्रेजी हान्दा हो नि मैले। नाइस। ल सो दुईवटा टायर CST। ल है, मेरो बाइकलाई पुरा मेकओभर भइसक्यो। Look at this brand new tire guys, nice. ल ओ ग्रिप राम्रो छ यार यसको, नाइस ग्रिप छ, गुड। ठिक छ गाइज। ल तपाईँहरू पनि CST लिन खोजिरहनु भएको छ भनेदेखि चाहिँ टक्क लगाएर यहाँ पिट स्टप आउने, पाण्डे सरलाई भेट्ने, अनि त्यस पछाडि इन्स्टल गरेर जाने है गाइज। ल अब पैसा तिरेर हामी निस्किन्छौँ। पाण्डे सर हुनुहुन्छ यहाँनिर, बिल काट्दै हुनुहुन्छ। अनि गाइज होइन, यहाँनिर गाडी बाइक सबै टायर्सहरू एभाइलेबल छ। तपाईँहरूसँग पल्सर छ भने पनि छ, एक्सपल्स छ भने पनि छ, या कुनै अरू डिफ्रेन्ट बाइक्सहरू छ भने पनि you can come and check it out होइन। कुन चाहिँ टायर तपाईँहरूलाई मनपर्छ, dual purpose, off road, dart, डकार सबै छ है। अनि तपाईँहरूलाई मनपर्ने टायर छैन यहाँनिर भने पनि दाइहरूले मगाइदिनुहुन्छ होइन। सो यतिको फिजिबिलिटी यतिको एक्सेसिबिलिटी अरू कहीँ पनि पाइन्न। सो आउनु, टक्क लगाएर चेक गर्नु, तपाईँलाई मन परेको टायर लैजान सक्नुहुन्छ है त। ल गाइज, अब thank you so much for watching this amazing upgrade. तपाईँहरूलाई अब म यो टायरको अनेस्ट रिभ्यू चाहिँ अब डिफ्रेन्ट टेरेन्सहरूमा गइसके पछाडि भन्छु। त्यही नै हो है त। ल बाई बाई।